प्राविधिक कता गयो? नलाउनु यो सामान नलाउनु, यो उठाउनु।
यसलाई खाली पारेर अरू लाउँ कि के गर्नु त मेरो साहब?
एकछिन फेरि एकछिनमा आउँछ फेरि हेर्नु। हजुर,
यसलाई खाली गरेर अरू चाहिँ लाउँ कि?
होइन, अरू पनि बिग्रेकै
एकपल्ट हेरिदिनु त पहिला, यो त ठिकै छ त। त्यो सुक्खा भयो भनेको
होइन, यो ठुल्ठुलो भइरहेछ तपाईँहरूको।
अलिकति कोर्सर अलिकति हल्का देखिएको छ भनेर।
त्यो
त्यहाँ 16 डाउन हो,
के हो?
16 डाउन हो,
के भनेको
16 mm डाउन हो।
16, 14, 10,
सबभन्दा राम्रो त यही पो हुन्छ होला मेरो साहब।
होइन? यो चाहिँ हामीले यो त यत्रो त देखाएको थिएँ, यत्रो त छैन, यो त यस्तो त नहुनुपर्ने।
टेक्निसियनले चाहिँ बोल्नु भयो त्यहाँ। होइन, 16 डाउनको हो कि त्यो चाहिँ हुनुपर्छ।
16 डाउनको
चेक गर्ने एकपल्ट गरौँ।
यसको क्वान्टिटी त निकै छ कि क्या हो त्यहाँ? अहिले भर्खर लगाएको होइन
यो अघि फर्स्टकै हो सर, यो
सुरुको एक
अहिले हालेको छैन, अघिकै हो।
हपर हालेको छ नि।
अघि फर्स्ट टाइममा झारेको चाहिँ हो, अहिले झारेको छैन।
16 डाउनभन्दा अर्को झारेकै हुँदैन त्यहाँ।
तर अहिले यहाँ चाहिँ देखियो कि सर, यहाँ यतापट्टि हेर्दा हुन्छ नि सर, त्यो
16 डाउन झारेको हुँदैन।
त्यहाँ मिक्स हुँदो रहेछ क्या, त्यहाँ मिक्स हुँदो रहेछ।
मिक्सिङ भएर।
कुनै कुनै त्यस्तो भयो होला, तर 16 डाउन झारेकै हुँदैन मेरो साहब। त्यहाँ हामीले झारेकै हुँदैन, ठुलो आउनु त कुरा होइन नि त्यहाँ।
भनेपछि यो क्यान्सलै पो गर्नुपर्ने अवस्था भने जस्तो यो समस्या हो र यस्तोमा समस्या हुन्छ।
हजुर, समस्या केही पनि हुँदैन, जति ठुलो भयो त्यति राम्रो हो। तर अब उहाँहरूलाई बुझाउनु त गाह्रो हुन्छ नि त।
यो क्यान्सल गरिदिनु
अब उहाँहरूले के देखेको हुन्छ प्र्याक्टिसमा त्यही खोज्नुहुन्छ उहाँहरूले होइन।
भाइ, यो निकाल्नु
तर 16 डाउन
हजुर
हुँदैन, यो फिर्ता गरिदिनु।
हजुर
यो यता यस्तो हुनुपर्ने, यस्तो छ नि।
हजुर।
ल यो क्यान्सल गर्नु है, होइन नहेर्ने, यो उनै क्यान्सल गर्नु।
सबै एकपल्ट हेर्ने कि?
उता तपाईँले उताबाट रिक्लेम गर्नुपर्छ। नलाउनु है यो प्राविधिक कता गयो?
हजुर,
नलाउनु यो सामान नलाउनु, यो उठाउनु। फेरि भरे म एकछिन फेरि एकछिनमा आउँछु फेरि हेर्नु।
यसलाई खाली पारेर अरू लाउँ कि के गर्नु त मेरो साहब?
हजुर,
यसलाई खाली गरेर अरू चाहिँ लाउँ कि?
होइन, अरू पनि बिग्रेकै छ, ठिक छ, ठिक छैन, मैले त्यहाँ देखिरहेको छु।
एकपल्ट हेरिदिनु त पहिला, यो त ठिकै छ त।
तर प्लान्टमै कम्प्लेन गर्नु,
होइन, माथि भयो होला माथिबाट।
प्लान्टमै कम्प्लेन गर्नु। नलाउनु है, मैले भनेको छु। लगायो भने पछि फेरि पेमेन्ट पाउँदैन।
अब यसलाई के गर्नु त?
त्यसलाई वापस गरिदिनु, वापस गरिदिनु, प्लान्टमै तपाईँले गर्नु।
हजुर, हामी 16 गते झारेको
के हो सर यो खासमा त्यस्तै भयो क्या, यो समस्या भयो क्या हो सर?
मेयर साहबको भनाइ के हो?
गिटी मोटो भयो भन्नुहुन्छ, तर हामीले 16 डाउन नै झारेको हुन्छ गिटी त।
हेर्दाखेरि त अलिक फरक फरक देखिन्छ, तल्लोपट्टि लगाएको र माथिल्लोपट्टि लगाएको फरक फरक देखिन्छ।
होइन, हाल्दाखेरि ठुलो त जेसुकै कुरो पनि माथिबाट आउँदा ठुलो त माथिबाट बस्छ नि त।
हजुर
ठुलो त माथिबाट हुन्छ नि, एकपट्टि जान्छ क्या त्यो बगेर।
हजुर,
अब हिजो यही माल हिजो माथि पास भइरहेछ।
यो अब त्यही त छानिएर सानो चाहिँ तल परेर ठुलो चाहिँ माथि आएको हुनसक्छ भन्नुभयो।
हो, त्यस्तो भयो, त्यस्तो भयो। यो
यो यसको यिनीहरूको ग्रेड हुन्छ होला नि होइन?
होइन, 16 डाउन 10 डाउन दुइटा मिसिसकेपछि हामी काम गर्छौँ क्या त्यहाँ।
दुइटालाई मिक्स गर्नु पर्यो
मिक्स गरिसकेपछि काम गर्छौँ हामी होइन। अब त्योभन्दा बेसी त हामीले गिटी झारेकै हुँदैन त्यहाँ।
भनेपछि अब यो क्यान्सल गर्नुपर्ने भयो।
होइन, हिजो यही पास भयो, आज यही फेल भयो। अब खोइ उहाँ नै हिजो हुनुहुन्थ्यो फेरि
माथि त्यो न्यू पशुपति मार्गमा 13 नम्बर वार्डको, ए न्यू पशुपति मार्गमा चाहिँ कुन चलाइएको थियो?
माथि 13 नम्बर वार्डमा। यही हो, यही हो, त्यहाँ पनि यही हो, माथि पनि यही हो।
यही हो।
होइन, यो सबैतिर एउटै हुन्छ। यो 16 डाउनकै हुन्छ, किन 10 डाउनको भनेर अर्कै अर्कै चलाउनु पऱ्यो होइन।
हजुर हजुर,
हाम्रो नर्म्समा चाहिँ 16 डाउन
16 भनेको त ठुलो, 10 भयो सानो, अलि सानो
सानो, जस्तै 20 mm भनेको हाफ इन्ची भयो होइन, अनि 16 डाउन भन्छ त्यो।
हो। हो,
त फिर्ता पो पठाउनु पर्ने भयो त यो सामान त के भयो?
अब यो चाहिँ मलाई केही पनि थाहा छैन हौ।
छैन। अब प्राविधिक हिसाबले अब कस्तो के छ अब यो फिर्ता?
प्राविधिक हिसाबले अब खै अब चाहिँ उहाँले ल्याउनु भएको छ, अब लाउँदै हुनुहुन्छ, नगर प्रमुख आफै आउनु भएको छ, हेर्नु भएको छ, उहाँले पनि केही बुझेर केही सोचेरै भन्नुभएको होला।
चाहिँ होइन, अब
अब मैले यसबारेमा चाहिँ म अलिकति अनभिज्ञता, म चाहिँ पिच मात्रै भइदियो हुन्थ्यो भन्ने मान्छे कि त्यसलाई के कारणले भन्ने म कारणै खुलाउन सकिएन क्या।
प्राविधिक कुरो होइन।
प्राविधिक कुरा फेरि प्राविधिक पनि अरू चाहिँ भनिन्छ होला। यो चाहिँ अलकत्राको कति हो, यसको 10को कति हो, के हो र चाहिँ के भएको भन्ने कुरो चाहिँ हो क्या। हाम्रो के अरे आफै कम्पनीको ए भनौँ यसको चाहिँ आउनु भएको छ, उहाँसँग हो सबै कुरा लिने। अनि मैले चाहिँ अघि नै भन्ने कुरा भनिसकेँ, यो यसरी भएको म त ह्याप्पी छु, खुसी छु, मैले भन्ने कुरा भनिदिइसकेको छु। धेरै भन्दा पनि फेरि त्यति फर्किन्छ र चित्त हुन्छ।
अब यो फेरि फर्काइदिनु भन्नुभयो फेरि मेरो साथीले। अब हिजो यो पास भयो पशुपति मार्गमा, उता माथि 13मा यही पास गऱ्यो।
सोमबार थियो।
मेयर साहेब सुरुमा आउँदादेखि नै अलिकति यो अलिक सामान भएन भन्ने हिसाबले उहाँले लागिराख्नु भएको थियो, तर एक्कासी काम रोकिन पुग्यो।
के थाहा
अब यो तुरुन्तै यसरी काम रोक्नुपर्ने भनेर उहाँले निर्देशन दिएर जानुभयो। प्राविधिक हिसाबले यस्तो कहिलेकाहीँ हुन्छ सर, यस्तो खालको सामान आउने त्यस्तो?
होइन, तपाईँको डिजाइन अनुसार गर्ने हो यो होइन।
हजुर,
अब यो कोर्सर पनि चाहिन्छ पिचको लागि, बलियोको लागि होइन, कोर्सर पनि चाहिन्छ। अब यहाँ चाहिँ त्यो हपरमा देख्नुभयो मेयर साहबले, तर त्यो अब यो पेपरबाट पनि त्यसलाई मिक्सिङ हुन्छ क्या भित्र गएर, अनि त्यो कोर्सर देखेको त सबैतिर डिभाइडेड बाँडियो नि त, त्यो। जस्तो एक ठाउँमा कोर्सर देखिनु र सबैतिर देख्नु त त्यो मिक्सिङ भयो क्या फाइनरहरूसँग। अनि त्यही हो, अब ठिकै छ। अब यो गाडी फर्क्यो, अर्को आउँदैछ।
यो अब जान्छ।
यो प्लान्ट अब यो फर्किन्छ, प्लान्टतिरै जान्छ।
अनि त्यहाँ चाहिँ यो सामान
यसलाई फेरि रिसाइक्लिङ गर्छ, फेरि रिसाइक्लिङ गरेर देखियो, देखियो होइन, देखिएको छैन, राम्रै छ माल।
गर्नुपर्ने देखियो, अब गर्नु चाहिँ पर्ने भयो होइन सर?
अब यो प्लान्ट गएर फेरि आउँछ, अर्को गाडी आउँदैछ, त्यो हाल्ने हो।
ल यसरी यो फिर्ता जाने हो र अर्को गाडी फेरि ल्याउनु पर्ने अवस्था आयो। यो सडक अलिक हजुर यो अलिक ढिलै भएको रहेछ।
मेयर साहब,
अब यो कालोपत्रे हो।
होइन यो अहिले यो अलकत्रा भन्ने कुरा चाहिँ नि जतिखेर भयो त्यतिखेर गर्दा मिल्दैन।
हो
यसलाई समय अनुकूल समय सापेक्ष गरेर जाँदाखेरि मात्रै पिच राम्रो बन्छ।
हो
अनि अब उहाँले पनि भनिसकेको छ जति छिटो काम सक्नु पाए हुन्थ्यो भन्ने नै हो।
हो
तर पनि अब यो हामीले यो केही दिन पछाडि यो काम सुरु गरेपछि दुई तिनचोटि अलिअलि अलिअलि पानी परेको हुँदा त्यो भिज्छ, भिजिसकेपछि त्यो तलसम्म चाहिँ के अरे चिसो रहन्छ, त्यसले पिच त्यति राम्रो हुँदैन भने उहाँले त्यसलाई सुकाउनुपर्छ र गरेर त्यही आधारमा चाहिँ अहिले चाहिँ
हजुर हजुर।
यो भित्रभित्र झरेको छ, यिनीहरू सबै टिप्नु लाउनु पर्छ।
ए यो ढक्कनी लाउन बाँकी छ कि हजुर?
ढकनीहरू सबै यो कालो सकिहालौँ न, ठिक छ।
त्यो ढक्कनी लाउँदाखेरि सफा
कालो
यो अस्ति यहाँ
आइपुग्यो यो। ए ल, सामान तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ?
बेडको आएछ यो सुरुको, तर उता चाहिँ राम्रै छ। अब भोललाई त्यहाँ मिसिङ ल्याइदियो।
ए यो के गर्नु त यो
यो धेरै त छैन सर, अलिकति छ। अब यो यसलाई मुनि मुनि ओछ्याइदिनु। ए यो साइडबाट हाल्दा, यो साइडबाट हाल्दा
यो चिज यो ठिक भएन,
होइन, ठिकै छ सर। यता चाहिँ अलिकति कोर्सर देखियो कि
बुझ्यो भाइ, उता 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 होइन,
फाइनर चाहिँ ठिकै छ। यो कोर्सर जति चाहिँ पहिला ओछ्या त भुइँमा।
त्यो पर राम्रो पेलेर लिएन कि के हो?
अरे अरे
अरू त्यस्तै हो कि?
यता चाहिँ राम्रै देखियो सर, उताको
नत्र क्यान्सल गर साथी।
होइन। यो माल चाहिँ त्यहाँ बिछाइदियो त अगाडि,
सानो सानो नबिचाउ न
यो सानो नबिछाउनु, उताको माल हाल। अनि यो पहिलाको होला क्या सुरुमा,
अझै त्यो होइन, यताबाट ल्याउ ल।
हो त्यहाँबाट लैजाने।
यसको अलकत्र कम भएको हो, अलकत्र कम भएको छ,
त्यो तारको बिचमा लिक भएर दुई साइड भयो।
के भएको छ?
यो अलकत्र कम हो।
ए हो है,
ए के अरे, ए साथी, अलकत्र कम हो।
अलकत्रा यता होइन सर, यो सुरुमा नि त्यो प्लान्टमा कन्भेयर बेल्टको चाहिँ यिनीहरूले एकैचोटि टिपरमा थाप्यो कि पछिबाट राम्रो छ यताको माल। यो चाहिँ सुरुको त्यो अलिकति नथाप्नु पर्ने माल चाहिँ टिपरमा हालिदियो।
फर्स्टमा नत्र क्यान्सल गर्नुपर्छ यो।
अहिले छैन सर।
अहिले छैन,
अहिले
कसै थाहा भएको छैन मलाई।
यहाँबाट फेरि उमै बेल्टमै त्यही अनुसार हालेको हुन्छ।
त्यो माल झऱ्यो नि त यता।
सानो चिज म्याक्सिमम् 40% जति हालेको हुन्छ, त्यसले हुँदै हुँदैन त्यो।
यो त मिक्सिङ जस्तो बन्दो रहेछ यार, भएन नि।
कहाँदेखि कति के अरे ऊ छ भनौँ न,
अलिकति यतापट्टि धेरै यता यो साइडमा छ, यताको ठिकै छ सर, यता मिक्सिङ पनि गर्दैछ, ह्याङ्गर पनि देखिएको छ। त्यता मात्रै हो, त्यति मात्रै हो। अब ठिक भयो।
तल पनि राख, तल पनि
त्यो पल्लोको एक बेल्चा हान त पल्लोपट्टिको चाहिँ राम्रो भएको भन्ने चाहिँ
यहाँको उता यो मुनि उताको हाल त भाइ, उता मसिनो माल ल्याइयो।
देखिन्छ, हेर्छु म।
लम्बु तल तल तल।
यो चाहिँ ठिक छ।
ठिक छ सर। खोइ एक बेला मसिनो माल ल्याएर यहाँ थुपार त हो त, माल ल्याए त भाइ, यहाँ थुपार त, यतिकै राख। ठिक छ सर, पुगेको छ।
यसो झन् अझै घुम्छ नि त तपाईँको मिक्स हुन्छ नि त, मिक्सिङ
त्यसले पनि अहिले मिक्सिङ गराउँछ, त्यसले पनि त्यो फ्याँकिदियो त्यो
सर्देऊ न
डोलै आउँछ।
बुइमा सर्देऊ त।
ल त्यो मेसिन लाएर हेरौँ त कस्तो छ, के छ नि यो हातैले गर्ने सबै।
होइन, यो गाडी कुदाउनु
गाडीले अहिले गाडीले
त्यसबाट त्यो गाडी अहिले जान सजिलो होस् भनेर नभए फेरि तपाईँ सबै निकाल्छ।
सबै यो अलग अलग टाँसिएर
त्यो खालको क्वान्टिटी त्यहाँ धेरै छ भने त क्यान्सल गर्नुपर्छ है साथी। के छ यहाँ?
छैन, अझ त छैन, अझ त छैन।
छैन सर, अलिकति छ कुनाको अलिकति त्यसले मिक्सिङ गर्छ पछाडि।
त्यो कुनाको मात्र हेलो,
ए फ्याँकिदिएको
एकछिनमा खानु।
खोइ हाम्रो इन्जिनियर, ए त्यो ठिक छ।
यो कुनाको पत्ता मात्र
यो सडकमा चाहिँ यो माल मेटेरियल अलिक मजाले मुछिएन छ भनेर उहाँले झन्डै क्यान्सल गरेको अवस्था पनि छ। हालेछ यसरी होइन।
हजुर।
ल सडक कालोपत्रे सुरु भएछ
हजुर, यो अब हुँदैछ भनौँ न।
हुँदैछ। हो, यो कति वर्ष पछाडि भएको यो तपाईँहरू बसेदेखि उता?
हजुर। यो त थुप्रै भयो, म यहाँ बसेकै झन्डै 8-10 वर्ष भइसकिसक्यो मैले यहाँ घर बनाएर बसेकै। अनि अब यसपालि चाहिँ कालोपत्रे बनाउन सफल भइयो हाम्रो नगर प्रमुखज्यूको उयोबाट।
यो कोषबाटै हो आएको हो यो पैसा?
हजुर। हजुर।
हो, मेयर साहबकै कोषबाट भनौँ होइन।
अब खुसी त खुसी नै हुनु पर्यो नि, खुसी छौँ।
हजुर
अब धेरै समयपछि यहाँनिर पुरा हिलो हुन्थ्यो क्या, अनि अब यस्तो कालो पत्रेमा हिँड्नु पाउँदाखेरि अब हुँदाखेरि त अब
हजुर हजुर।
हो,
खुसी नै छौँ हामी सबैजना यहाँको बासिन्दाहरू।
यो यता यो साइड हो, यो माथि उतापट्टि माथिसम्मै हो, माथि पल्लो साइड चाहिँ।
यहाँ माथिसम्म हो, दुईटा लुप बाटो हो होइन, अनि यो ठाडो त्यहाँ माथि। धेरै नबोलौँ ल, यति नै।
ल हाल त हेर्नु यहाँ।
त्यहाँदेखि ऊ पनि बाटो छ होइन,
बाटो छ त उहाँको कोही मन नमिलेको भन्नु के भन्नु, मिलेन भनौँ न।
मन मिलेन भनेपछि त्यहाँसम्म हुने रहेछ आज है।
हजुर।
पेपरबाट हाल्छ कि यहाँनिर त्यो हाल्नु परेन।
हो।
लिक भयो भनेर
अहिले खाइरहेको छ, अहिले खाइरहेको छ, नगर्नु, अहिले नगर्नु, किनभने नि यो टाटोले यो
यहाँ त के गर्ने त, यसलाई फिनिसिङ गर्नु पऱ्यो नि त, फिनिसिङ त गर्नु पऱ्यो यहाँ त। यहाँनिर चाहिँ नफेलिएको छ
त्यसले गर्दा अनि त्यहाँ फिनिसिङ हुँदैन नि,
के गर्छ के गर्छ
उनीहरूले उताबाट लान्छ होला।
त्यो गरिदिनु त फिनिसिङै गरिदिनु नि, त्यो अलिकति उठाउनु जति छ त्यसलाई फिनिसिङ गरिदिनु पऱ्यो। रोलरले हाल्नुपर्छ, यता रोलर आइदिन्छ
निकालेर
खै अनि पेपर चाहिँ खै
यो म्यानुअली मिल्छ।
यहाँ
यता माथि
स्लोप
यसको यहाँ स्लोप हान्नु भित्तामा हाल भाइ, भित्तामा हाल, अझै माथि हाल।
अनि यो ऱ्याकले मिलाइदिन्छ कि
यो गेटमा चाहिँ स्लोप पुगाइदिनु भइहाल्छ।
पाइपको तलबाट हाल भाइ। अब
त्यो बेसारले भित्र छिराउनु।
यहाँ अलिक हाल्नुपर्छ, इँटाले हाल्दा स्लोप हुनु पऱ्यो नि त। भरे फेरि यहाँ कुरो नबसोस् है।
अलि यहाँ राख्ले अलि यहाँ हुन्छ, राख्ले
ए के अरे दिपोस् होइन न, राम्रो फिनिस गर्नु है। अब म लाग्छु भरे फेरि त्यहाँ केयरलेस नहोस् नि फेरि।
हुन्छ। यहाँ
यो गरेर त्यहाँ गेटमा यता यता आउनु भएन पानी, उता उता यस्तो यस्तो गर्नु। तपाईँ त को को
माल हाल्न मिलिहाल्छ, माल हाल्न मिलिहाल्छ, ऱ्याकले मिलिहाल्छ, माल पुरै
यहाँ छैन पेडिङ गर्ने
11लाई खाँदै सर भनेर भन्ने कुरा पनि आइरहेछ। अब अर्कोपल्ट नि भिड्नु त पऱ्यो नि त होइन?
अब यो यस्तो हो, यो हामी कामकै मान्छे हो, कसले के भन्छ कसले के भन्दैन भन्दा पनि आफ्नो स्वार्थ चिन्ता भन्दा पनि सर्वप्रथम वडाको म यो गर्छु, म यही मेरो पाला म यस्तै चाहिँ गरेर जान्छु भन्ने एउटा भिजनका साथ अगाडि बढ्नुपर्ने जरुर छ। तर गर्दै भन्दालाई कहीँ सबैको चित्त त नबुझ्ला, तैपनि चित्त नबुझे तापनि उहाँले भनेको कुरोलाई उहाँले त्यो हामीलाई केही अपशब्दै भने तापनि त्यहाँ मेरो केही कमी कमजोरी भयो होला र नै मलाई यसरी भन्नुभयो भन्ने सोचेर म चाहिँ त्यसलाई फेरि मनन गर्नेवाला छु।
हजुर होइन, अब 11को जनताको माग फेरि लोकेन्द्र फागोलाई फेरि दोहोऱ्याउनु पर्छ भन्ने पनि मैले सुनेको छु कि के आधारमा भनेको मैले
भन्नुभयो। मैले त उहाँहरूसँग त्यसरी अहिले भनेको छुइनँ, मलाई भन्दैन।
भनेको छुइनँ, तपाईँले भन्ने कुरा त भएन नि।
म चाहिँ मात्रै उहाँहरूले दिनुभएको मार्गदर्शन र उहाँहरूले सोच्नुभएको काम चाहिँ भरिसके मेरो कार्यकालभित्रै म चाहिँ भरिसके यथाशीघ्र धेरै गर्न सकौँ भन्नेकै उसमा चाहिँ नि नगर प्रमुखले लगाइदिनु भएको छ। अरू ठाउँमा विवादहरू उहाँले आफै चाहिँ लगाइदिनु, त्यसमा पनि म ह्याप्पी छु। प्रदेशबाट ल्याइदिनु भएको छ, त्यहाँ पनि ह्याप्पी छु। मैले यहाँनिर वडाध्यक्षको हैसियतले गर्नुपर्ने भूमिका मैले खेलिरहेको
हस्, धन्यवाद राजेशजी जानकारी दिनुभयो। ठिकै छ, हामी काम कता छ कति लगानी पर्दैछ भन्ने कुरा। हस्, धन्यवाद।
होइन, ठिक छ। अब यहाँहरू नै हो सबैको बोल शक्ति भनेको को मान्छे कस्तो हो के हो र यहाँहरूले गलत बोल्दा बोल्दै गरेको कुरोलाई त्यसलाई चाहिँ तपाईँको यो ठाउँमा गलत छ है भनेर भने पनि लेख्ने अवस्था आउनुपर्छ। अनि त्यसले सुधारिन्छ र अनि ठाउँमा कुरो गाउँ बन्छ, ठाउँ बन्छ।
यो सडक अलिक हजुर यो अलिक ढिलै भएको रहेछ।
मेयर साहब,
अब यो कालोपत्रेको
होइन, यो अहिले यो अलकत्रा भन्ने कुरो चाहिँ नि जतिखेर भयो त्यतिखेर गर्दा मिल्दैन।
हो
यसलाई समय अनुकूल समय सापेक्ष गरेर जाँदाखेरि मात्रै पिच राम्रो बन्छ। अनि अब उहाँहरूले पनि भरिसके जति छिटो काम सक्नु पाए हुन्थ्यो भन्ने नै हो। तर पनि अब यो हामीले यो केही दिन पछाडि यो काम सुरु गरेपछि दुई तिनचोटि अलिअलि अलि भए पानी परेको हुँदाखेरि त्यो भिज्छ, भिजिसकेपछि त्यो तलसम्म चाहिँ के अरे चिसो रहन्छ, त्यसले पिच त्यति राम्रो हुँदैन भने उहाँले त्यसलाई सुकाउनुपर्छ र गरेर त्यही आधारमा चाहिँ अहिले चाहिँ
के सुक्खा भयो भनेको
होइन, यो ठुल्ठुलो भइरहेछ तपाईँको त्यो
अलिकति कोर्सर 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 अलिकति हल्का देखिएको छ भनेर।
त्यहाँ 16 डाउन हो,
के हो
16 डाउन हो,
के भनेको
16 mm डाउन हो।
16 14 10
सबभन्दा राम्रो त यही पो हुन्छ होला मेरो साहब।
होइन, यो चाहिँ हामीले यो त यत्रो चाहिँ देखाएको थिएँ, यत्रो त छैन, यो त यस्तो त नहुनुपर्ने।
टेक्निसियनले चाहिँ बोल्नु भयो त्यहाँ। होइन, 16 डाउनको हो कि त्यो चाहिँ हुनुपर्छ।
16 डाउनको
चेक गर्ने एकपल्ट गरौँ।
यसको क्वान्टिटी त निकै छ कि क्या हो त्यहाँ, अहिले भर्खर लगाएको होइन।
यो अघि फर्स्टकै हो सर, यो
सुरुको
अहिले हालेको छैन, अघिकै हो, अघि फर्स्ट टाइममा झारेको चाहिँ हो, अहिले झारेको छैन।
एक हपर हालेको छ नि।
16 डाउनभन्दा अर्को झारेकै हुँदैन त्यहाँ।
तर अहिले यहाँ चाहिँ देखियो कि सर, यहाँ यतापट्टि हेर्दा हुन्छ नि सर,
16 डाउन झारेको हुँदैन।
त्यहाँ मिक्स हुँदो रहेछ क्या, त्यहाँ मिक्स
त्यो मिक्सिङ भएर।
कुनै कुनै त्यस्तो भयो होला, तर 16 डाउन झारेकै हुँदैन मेरो साहब। त्यहाँ हामीले झारेकै हुँदैन, ठुलो आउनु त कुरै आएन नि त्यहाँ।
भनेपछि यो क्यान्सलै पो गर्नुपर्ने अवस्था भने जस्तो यो समस्या हो र यस्तोमा समस्या हुन्छ।
हजुर, समस्या केही पनि हुँदैन, जति ठुलो भयो त्यति राम्रो हो। तर अब उहाँहरूलाई बुझाउनु त गाह्रो हुन्छ नि त।
यो क्यान्सल गरिदिनु
अब उहाँहरूले के देखेको हुन्छ प्र्याक्टिसमा त्यही खोज्नुहुन्छ उहाँहरूले होइन।
भाइ, जुन निकाल्नु
तर 16 डाउन
हजुर
हुँदैन, यो फिर्ता गरिदिनु।
हजुर
यो यता यस्तो हुनुपर्ने, यस्तो छ नि।
हजुर।
ल यो क्यान्सल गर्नु है, होइन नहेर्ने, यो उनै क्यान्सल गर्नु।
सबै एकपल्ट हेर्ने कि
उता तपाईँले उताबाट रिक्लेम गर्नुपर्छ, नलाउनु है यो प्राविधिक कता गयो, नलाउनु यो सामान नलाउनु, यो उठाउनु।
हजुर,
फेरि भरे म एकछिन फेरि एकछिनमा आउँछु फेरि हेर्नु।
यसलाई खाली पारेर अरू लाउँ कि के गर्नु त मेरो साहब?
हजुर
यसलाई खाली गरेर अरू चाहिँ लाउँ कि?
होइन, अरू पनि बिग्रेकै छ,
एकपल्ट हेरिदिनु त बोलाइदिनु त ठिकै छ। होइन,
तर प्लान चाहिँ कम्प्लेन गर्नु।
नलाउनु है, मैले भनेको छु। ला भने पछि फेरि पेमेन्ट पाउँदैन।
अब यसलाई के गर्नु त?
त्यसलाई वापस
हजुर,
गरिदिनु, वापस गरिदिनुहोस्,
टिकटै झारेको
के हो सर यो खासमा त्यस्तै भयो क्या, यो समस्या भयो क्या हो सर?
मेयर साहबको भनाइ के हो?
गिटी मोटो भयो भन्नुहुन्छ, तर हामीले 16 डाउन नै झारेको हुन्छ गिटी त।
हेर्दाखेरि त अलिक फरक फरक देखिन्छ, तल्लोपट्टि लगाएको र माथिल्लोपट्टि लगाएको फरक फरक देखिन्छ।
होइन, हाल्दाखेरि ठुलो त जेसुकै कुरो पनि माथिबाट आउँदा ठुलो त माथिबाट बस्छ नि त, ठुलो त माथिबाट हुन्छ नि, एकपट्टि जान्छ क्या त्यो बगेर।
हजुर हजुर,
अब हिजो यही माल हिजो माथि पास भइरहेछ।
यो अब त्यही त छानिएर सानो चाहिँ तल परेर ठुलो चाहिँ माथि आएको हुनसक्छ भन्नुभयो।
हो, त्यस्तो भयो यो।
यो यसको यिनीहरूको ग्रेड हुन्छ होला नि होइन?
होइन, 16 डाउन 10 डाउन दुइटा मिसिसकेपछि हामी काम गर्छौँ क्या त्यहाँ।
दुइटालाई मिक्स गर्नु पऱ्यो
मिक्स गरिसकेपछि काम गर्छौँ हामी होइन। अब त्योभन्दा बेसी त हामीले गिटी झारेकै हुँदैन त्यहाँ।
भनेपछि अब यो क्यान्सल गर्नुपर्ने भयो।
होइन, हिजो यही पास भयो, आज यही फेल भयो। अब खोइ उहाँ नै हिजो हुनुहुन्थ्यो फेरि
माथि त्यो न्यु पशुपति मार्गमा 13 नम्बर वार्डको, ए न्यु पशुपति मार्गमा चाहिँ कुन चलाइएको थियो?
माथि 13 नम्बर वार्डमा। यही हो, यही हो, त्यहाँ पनि यही हो, माथि पनि यही हो।
यही हो।
होइन, यो सबैतिर एउटै हुन्छ, यो 16 डाउनकै हुन्छ। किन 10 डाउनको भनेर अर्कै अर्कै चलाउनु पऱ्यो होइन।
हजुर हजुर,
हाम्रो नर्म्समा चाहिँ 16 डाउन
16 भनेको त ठुलो, 10 भयो सानो, अलि सानो
सानो, जस्तै 20 mm भनेको हाफ इन्ची भयो होइन, अनि 16 डाउन भन्छ त्यो।
हो हो।
त्यहाँ
अब के गर्नु त, अब चेन्ज गर्नु पर्यो
चेन्ज पनि उहाँ त हामीले 16 डाउनै झारेको छ। उहाँ गरेर मेटेरियल उहाँहरूले हेर्नु पऱ्यो कि त।
बिल।
ल यसरी अनुगमनमा आउँदाखेरि फिर्ता पठाउनु पर्ने भयो यो सामानै सबै, अलिकति समस्या भयो भन्ने भयो।
45 फुट
यो योन्जन पथमा होइन?
यहाँ एउटा मेन बाटो भयो, अहिले दुईवटा लुप चाहिँ बाटो छ, एउटा यो लुप एउटा अर्को लुप पनि छ। त्यो चाहिँ 20 फुटे बाटो हो, अर्को चाहिँ तपाईँको 16 फिटको पनि छ।
यो कति बजेटको के छ यसको?
यो हाम्रो ठेक्का प्रक्रियाबाट तपाईँको 26 लाखको टोटल बजेट हो। तपाईँको यो पिच हुँदै बेस हुँदै पिचको सम्मको बजेट परेको छ। 20 लाख लाख पनि जस्तो यसमै आएको छ।
होइन, अस्तिको बिलमा त अनि सबै घटाएर मैले बिल दिएन त।